माननीय प्रतीक्षा तिवारी, समय 3 मिनट, 3 मिनट 7 मिनट। त्यसपछि माननीय सुशीला श्रीपाली ठकुरी। ए माथि पो रहेछ, माथि पो रहेछ।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता 21 पृष्ठ लामो 7 सिद्धान्त 25 प्राथमिकताका बुँदामा केन्द्रित रही इतिहासकै उत्कृष्ट जनतामा आशा जगाउने, जनताले अपेक्षा गरे अनुसार सही सिद्धान्त सही प्राथमिकता ल्याउनु भएकोमा नेपाल सरकारका माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतालाई पूर्ण समर्थन गर्न चाहन्छु। विनियोजन विधेयकका सिद्धान्त अनुसार नेपाली नागरिकको नैसर्गिक अधिकार, नेपालको संविधानले व्यवस्था गरेको मौलिक हक तथा राज्यका निर्देशक सिद्धान्तको कार्यान्वयनमा उच्च महत्त्व दिएको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सुदृढ अर्थतन्त्रको निर्माणलाई समाजवादमा उन्मुख अर्थतन्त्रको आधारशिला तयार गर्ने कुरा गरेको छ। विकासमा समन्वय र सहकार्यका लागि सन्तुलित र समावेशी विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तह तथा सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्र बीचको समन्वय र सहकार्यलाई सुदृढ बनाउने कुरा गरेको छ। सार्वजनिक वित्त सन्तुलन र बजेट अनुशासनमा राष्ट्रिय प्राथमिकताका उच्च प्रतिफल हासिल हुने आयोजनामा सार्वजनिक ऋणको उपयोग र दिगोपनाको सुनिश्चितता, सार्वजनिक वित्त सन्तुलन कायम गर्न राजस्व परिचालनलाई प्रभावकारी बनाउने कुरा आएको छ। व्यावसायिक मैत्री वातावरणको सिर्जना र निजी क्षेत्रको लगानी प्रवर्धन, सामाजिक सुरक्षाको प्रतिभूति, नागरिक मैत्री सेवा प्रवाह र सुशासन रहेका छन्। त्यसैगरी 25 बुँदाको प्राथमिकताभित्र रोजगारी सिर्जना, स्वरोजगार प्रवर्धन र गरिबी निवारण, आर्थिक सुधार, कृषि क्षेत्रको व्यवसायीकरण, विद्युत उत्पादन, प्रसारण र विश्वसनीय वितरण, पर्यटन तथा हवाई पूर्वाधारको विकास, औद्योगिक क्षेत्रको विकास र निकासी प्रवर्धन, डिजिटल पूर्वाधार र डिजिटल अर्थतन्त्रको निर्माण, गुणस्तरीय र जीवन उपयोगी शिक्षा, गुणस्तरीय स्वास्थ्य सेवा, मानव पुँजी निर्माण, युवा महिला बालबालिका तथा ज्येष्ठ नागरिक, भौतिक पूर्वाधार तथा आवास विकास, खानेपानी तथा सरसफाइ, भूमि व्यवस्था, जलवायु परिवर्तन र विपद व्यवस्थापन, सामाजिक न्याय र समावेशी विकास, सामाजिक सुरक्षा, वित्तीय क्षेत्रको सुदृढीकरण, वित्तीय सङ्घीयता कार्यान्वयन, बजेट प्रणालीको सुदृढीकरण, विकास वित्तको विस्तार, राजस्व प्रणालीको सुदृढीकरण, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, कानुनी शासन, मानव अधिकार, सुशासन प्रवर्धन जस्ता थुप्रै विषयवस्तु बुँदागत रूपमा आएको छन्। त्यसमा धेरै विषयहरू समेटिएका छन्। सभामुख महोदय, विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा आएका सुझावलाई महत्त्वपूर्ण आधारका रूपमा लिई बजेट तर्जुमा गर्ने विश्वास दिलाउनु भएको छ। फेरि पनि मान्य मन्त्रीज्यूलाई धन्यवाद दिँदै आफ्ना केही सुझावहरू राख्न चाहन्छु। बजेट तर्जुमा गर्दा समावेशी र क्षेत्रीय सन्तुलनमा जोड दिँदै स्रोतको बाँडफाँड गर्दा सबै प्रदेश जिल्लाहरूमा समानुपातिक पहुँचको सुनिश्चित गरियोस्। पछाडि परेका क्षेत्र जस्तै मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा विशेष प्राथमिकता दियोस्। बजेट तर्जुमा गर्दा कसैलाई पनि विभेद नगरियोस्। खर्चको प्रभावकारिता सुनिश्चित गर्न बजेटले तोकेको रकम समयमै खर्च होस् भन्ने सुनिश्चित गर्न कार्यान्वयन संयन्त्रलाई बलियो बनाउन जरुरी छ। योजनाको मूल्याङ्कन र अनुगमन र पारदर्शिता मजबुत गर्नुपर्छ। रोजगारी र उत्पादनमुखी अर्थतन्त्रलाई प्राथमिकता दिँदै कृषि, पर्यटन, लघु तथा घरेलु उद्योगहरूलाई बढी बजेट छुट्याउन जरुरी छ। स्वदेशमा रोजगारी सिर्जना गर्न स्टार्टअप, उद्यमशीलता र प्राविधिक तालिममा लगानी बढाउनुपर्छ। जलवायु र दिगो विकासलाई ध्यानमा राख्दै वातावरण मैत्री योजनामा प्राथमिकता दिनुपर्छ। जलवायु परिवर्तनसँग जुझ्न अनुकूल तथा न्यूनीकरण कार्यक्रमहरूमा लगानी आवश्यक छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय, त्रिस्तरीय सरकारबीच स्पष्ट कार्य विभाजन र समन्वयात्मक योजना बनाउन जरुरी छ। दोहोरो बजेट हटाउनु पर्ने आवश्यक छ। शिक्षा र स्वास्थ्यमा लगानी वृद्धि, सार्वजनिक शिक्षाको गुणस्तर सुधार गर्न बजेट बढाउनुपर्छ। सस्तो गुणस्तरीय सेवा स्वास्थ्य सेवामा पहुँच विस्तार गर्नुपर्ने, ऋणको दायित्व र वित्तीय अनुशासनमा कर्जा बढाउँदै जाँदा दीर्घकालीन ऋण दायित्वलाई ध्यान दिनुपर्छ। सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो। 65% भन्दा बढी नागरिक कृषिमा आधारित छन्। साँच्चीकै कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हो भने कुल बजेटको 5% भन्दा बढी बजेट कृषिमा लगानी गरियोस्। कृषि औजार, यन्त्रीकरण र उपकरण महिला मैत्री होस्। सहुलियतपूर्ण कृषि कर्जा व्यवहारमा लागू होस्। कृषि अनुदान स्वरूप कृषि कर्जा लिएको किसानहरूलाई ब्याङ्कले सब्सिडी लोन नदिएको कारण बैङ्कको कालो सूचीमा पर्ने, घर जग्गा लिलाम हुने स्थिति भएको छ। सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सधैँ किसानहरू उन्नत बिउ बिजन, मल खाद र सिँचाइको अभावले चिन्तित हुने गरेको पाइन्छ। निकै कठिन परिश्रम गरेर उत्पादन गरेको वस्तुको उचित मूल्य र बजार व्यवस्थापन नहुँदा झन पीडित भएका छन्। किसानका समस्या सम्बोधन हुने गरी बजेट तर्जुमा होस्। तराई मधेसको माटो भनेको अन्नको भण्डार हो। धान गहुँमा देशलाई आत्मनिर्भर बनाउन सकिन्छ। जमिन बाँझो नराख्ने गरी बजेट तर्जुमा गरियोस्। माछामा पनि देश आत्मनिर्भर बन्न सक्ने सम्भावना छ, यसलाई उच्च प्राथमिकता दियोस्। मानव विकासको सूचाङ्कमा परेको मधेस प्रदेशको शिक्षा, स्वास्थ्य र रोजगारीलाई मध्यनजर गर्दै आवश्यक बजेट तर्जुमा गरियोस्। सभामुख महोदय, जनसङ्ख्याको 51.13% महिलाहरूको आर्थिक सशक्तिकरणका लागि महिला मैत्री बजेट तर्जुमामा ध्यान पुगोस्। अनौपचारिक क्षेत्रमा काम गर्ने घरेलु श्रमिक महिलाहरूको श्रम सिपको उचित मूल्याङ्कनसहित व्यवसायीकरण गर्न बजेटले सम्बोधन गरियोस्। सभामुख महोदय, मधेस प्रदेशको लाइफलाइन हुलाकी राजमार्ग वर्षौँदेखि अल्पत्र छ, सम्पन्न हुन सकेको छैन। जनकपुरको जचुकाली जनकपुर चुरोट कारखाना जहाँ हजारौँ नागरिकले रोजगारी प्राप्त गरिराखेका थिए, सरकारको आगामी बजेटमा यी विषयमा सम्बोधन हुने गरी योजना बजेट तर्जुमा होस् भन्न चाहन्छु। अन्तमा विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकताका सुन्दर पक्ष भए पनि कार्यान्वयन पक्ष चुनौतीपूर्ण छ। तसर्थ चुनौतीको सामना गर्न, देश विकास गर्न तिनै तहका सरकार र सिङ्गो संसद एक भएर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न लागौँ भन्दै बजेट तर्जुमा गर्दा सबैको अपनत्व हुने, सबै क्षेत्र र सबै नागरिकको भावनाको प्रतिनिधित्व हुने गरी आवश्यकता अनुसार समान ढङ्गले बजेट तर्जुमा गरियोस् भन्ने नेपाल सरकार मान्य अर्थमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।